फर्किन लागेको गाइज अब हामी यहाँ बुढा नीलकण्ठको रेसिडेन्सहरू होला मेबी। खास अब 12 बजे राति हो नि त कृष्णजीको जन्म। Hey guys, good morning and welcome back to our new vlog. अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हावा चलिरहेछ। अनि आजको जन्माष्टमी हुनेछ, कृष्ण जन्माष्टमी। जन्माष्टमी आजको ब्लग हुनेवाला छ कृष्ण जन्माष्टमी स्पेसल, किनकि आज कृष्ण जन्माष्टमी हो नेपालमा। अनि थाकिसकेँ यति बोल्दा बोल्दै। अनि हामी जान लाग्छौँ इस्कन टेम्पल, उता बुढा नीलकण्ठ। सो आज म हजुरहरूलाई उतै भिजिट गराउँछु। हामी पहिला पनि गएर आएको हो, दुई तिनचोटि गएर आइसकेको छ। त एकदम रमाइलो हुन्छ कि पुरा कन्सर्टहरू हुन्छ होइन, अनि नाचगान सबै हरेक चिज म तपाईँहरूलाई त्यही गरेर देखाउँछु। अहिले त के गर्नु। अनि अहिले निस्किन लाग्यो गाइज हामी चाहिँ। अनि हामीले बिहान चाहिँ के के गऱ्यौँ म यहाँ अगाडि अगाडि लगाइदिन्छु।
मम्मी, आज म त्यो हुन्छ नि हातबाट स्पिनर र भिडियोमा हाल्ने स्पिनर ल्याउँछु र तपाईँहरूलाई फाइट गर्न देखाउँछु।
अनि अब अहिले हामी निस्किन लाग्यो गाइस। सो अब तपाईँहरूले चाहिँ हामीले बिहान बिहान चाहिँ के के गऱ्यौँ, मैले बिहाइन्ड the सिन्सहरू पनि खिचेको छु नानीको त्यो रेडी गर्दाखेरि, मेरो नानी राधा बनाउँदाखेरि। सो त्यो हेरेर आउनु होला। तपाईँ अहिलेको लागि त्यो भिडियो हेरेर आउनु, अनि म तपाईँलाई बुढा नीलकण्ठको इस्कन टेम्पल देखाउँछु।
बुढाकण्ठ पनि त्यहाँ होइन।
बिहान बिहान सुराक र सबै चिजको सरसफाइ हुँदै भइरहेको थियो।
हेलो, यहाँ बाहिर दामी काम रहेछ।
अनि जुत्ता गन्दै थिएँ म।
हेर तेरो जुत्ता, तँ स्कुल जाने बेला कति क्युट छ। तेरो जुत्ता काउन्ट गर्छु है म। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 अनि 4 14 15 16 17 18 19 20 25 जोड त तेरो जुत्ता छ रुदान बच्चादेखिको।
चप्पल काम लाग्छ मलाई, चप्पल काम लाग्छ। मम्मी, त्यो चप्पल काम लाग्छ मलाई।
त्यो यो चप्पल अट्छ अहिले तिमीलाई?
अट्छ त, अट्छ।
अट्छ, अट्दैन अहिले।
त्यो ठुलोवाला चाहिँ अट्छ भने।
यही सानो भएर त मैले अर्को तिमीलाई स्पाइडरम्यानवाला ल्याइदिएँ होइन जुत्ता।
यहाँ अनि कस्ता भयो
अब कसरी आउँछ
कपडा खोइ रे?
कपडा? कपडा कहाँ गयो साथीहरू? खोज्नुपर्छ। कपडा कहाँ राख्नु भएको छ मम्मी?
यो च्यातेर दे नि त।
ए रुदान, खोइ रे?
हजुर। हँ?
कपडा मैले।
अनि फेरि कपडा थाहा हुनु पर्यो नि।
मेरो बुढोलाई के ओसिडी टाइपको केही प्रब्लम छ कि अङ्ग्रेजी बिमारी। बिहान 8 बजेदेखिको लागेको साफसफाइ कार्यक्रममा ऊ 12 बजिसक्यो है, नानीलाई रेडी गर्नुपर्ने, अझ साफसफाइ सकेको थिएन भने यति फोहोर त यति पनि देख्नु हुँदैन। आमामा कराउने फेरि यति धेरै। थाहै हुँदैन कि हाम्रो घरमा मान्छेको भ्यालु बढी हो कि सरसफाइको भ्यालु बढी हो। अनि यहाँ बल्ल बल्ल नानीलाई सुताएको थिएँ मैले। अनि सुतिसकेपछि यसो अलिअलि हल्का पेन्टिङ गरिदिनु पऱ्यो भनेर ट्राई गरिरहेको थिएँ। ओ कपाल चला, कहिले हात चलाउँछिन्, कहिले खुट्टा चलाउँछिन्, कतिचोटि त पोतिसकेँ त्यहाँ माथि पनि निधारमा लगाउन थालेको थिएँ। अनि म त सानो सानो बनाएर अनि सबै त्यो आइब्रोको माथि चाहिँ 3-4वटा त्यो टिकी टिकी बनाइदिन्छु भनेर सोचेको थिएँ मैले, स्क्रिनसट गरेको थिएँ मोबाइलमा, अनि त्यही हेर्दै बनाइरहेको थिएँ कि। तर यही नानी चलेर त उफ केही गर्न पाए पो। अनि यसो सोचेको अब त्यति धेरै गर्न भ्याइँदैन होला। सो मैले यता बिचमा अनि साइड साइडमा मात्रै दुइटा गरिदिएँ। यो चाहिँ आइब्रोको माथिको चाहिँ पुछ्दिएँ मैले, किनकि अब राम्रो देख्दैन नि त, आइब्रोमै पोतिसकेको थिएँ कि मेरो हात चलाएर। अनि त्यही भएर मैले धेरै गरिनँ, धेरै उस त गरिनँ, अलिक सिम्पलै गरिदिएँ, हातमा पनि गरिदिएँ दुइटा। अनि त्यसपछि सुतेर उठिन् अनि सुरु भयो हाम्रो फाइनल स्ट्रगल फोटो र भिडियो खिच्ने बेलाको लागि। नमानेर चकचक चकचक, बच्चा त हो। अनि म चाहिँ मोबाइल लिएर सबैतिर घुमिरहेको थिएँ, यसो हेर्छ कि भनेर क्यामेरामा। अनि खिच्ने चाहिँ उसको बाबा हुनुहुन्थ्यो, मोबाइल लिएर फोटो खिचिरहनु भएको थियो। अनि म चाहिँ उसलाई भुलाइरहेको थिएँ। अनि यहाँ चाहिँ तल हामीले ब्ल्याङ्केट ओछाइदिएको थियौँ कि उसलाई सजिलो हुन्छ भनेर हिँड्नलाई, अनि फोटो पनि राम्रो आउँछ नि त त्यस्तो गरिदियो भने। अनि कति टाइमसम्म त म त पसिना पसिना भइसकेर यस्तो फेरि मलाई त्यो सजेको देखेर यस्तो रुन मन लागेको थियो नि। अहिले अगाडि हेर्नुहुन्छ मेरो इमोसन पनि कति छ। अनि म अगाडि नानीको फोटोहरू अनि भिडियोहरू पनि हालिदिन्छु, त्यो पनि अब पछि पनि सानीले हेर्छ नि त। मैले रिल्सहरूमा पनि हालेको छु हाल्न चाहिँ, तैपनि हेर्नु।
ल म
एकचोटि पहिला हेर, हेर त ले।
यहाँ सानवीको भिडियो बनाउन दिन्न कस्तो।
पसिना पसिना भयो। थाके गाइस, यसरी बनाउनु त अहिले बिहाइन्ड the scene हो त्यसरी के। हिँडेको वाला खै।
ए रुदामा हटाउनु रे।
त्यहाँ बनाउनु पर्दैन कि हामी सबैजनाको उता गरेर त्यो 0.5मा गर्न।
म भन्छु है साथीहरू, को बनाइरहेको छु मै यो फुलले।
थकित भएको अवस्था यहाँ हेर मेरो हालत। इतनी सुंदर कन्या के पीछे इतनी जाहिल सी माँ है। माँ देखा न, हेर मेरो हालत कति राम्रो सजाएछ मेरो छोरीलाई। मोर पङ्ख निकालिसकिन् गाइस। पसिना पसिना भइसक्यो म। छोड्दैन
दिन्न।
यत्रो हार किनेको नि काम लागेछ आज बल्ल। छोड न, छोड न, सबै निस्किन्छ। मलाई कस्तो मगे कस्तो रोएको के, कस्तो इमोसनल भएको, मलाई कस्तो रुन मन लाग्यो छोरीलाई देखेर।
लागिरहेको छ सादीसुदा भयो अनि यो घर छोडेर गइरहेछ लागिरहेछ।
सादीसुदा भएर जानुपर्छ नि एक दिन। कसरी पठाउने होला गाइस त्यो दिन मैले मेरो छोरीलाई। मेरो राधा प्यारी छोड्दैन।
कृष्णजीले त घरबाटै साइन दिइरहेको थियो, कालो भइरहेको थियो बादल, त्यही पनि हामी निस्केको पानी पर्दैन होला भनेर। के को नपर्नु, टेकु पुग्दा पुग्दै त पानी यत्रो ठुलो आएर अनि लुक्नु पर्यो। धन्न यतैतिर लुक्ने ठाउँमा चाहिँ परेछ, अनि यता भित्रपट्टि ठाउँ थियो, अनि म चाहिँ नानीलाई लिएर यता भित्र गइहालेँ, किनकि रोडको त्यो पेटीमा उभिँदा पनि बाहिरबाट छिट आइरहेको थियो कि पानीको यति धेरै। कति 1.5 घन्टासम्म रुक्यो हामी त भाइ, पानी परेर, यति धेरै पानी परेको थियो।
बाउ छोरा उता गरेर लुकेको, पानी परिरहेको थियो, सो पानी रुक्यो। फाइनली पानी रुक्यो गाइस। अब हिँडेको हामी, नानी सुतेर 1 घन्टा सुतिसकेँ। म डाइरेक्ट उतै त्यहीँ गएर देखाउँछु तपाईँहरूले भनेर सोचेको थिएँ, तर बिचमै 1.5 घन्टा रुक्नु पर्यो। सो तिमी धेरै हिरो देखिरहेछ बाबु आज, तिमी हिरो देखिरहेछ आज। किन कुद्छौ त्यहाँ? पानी रोक्यो गाइस फाइनली। टेकुमा बसेको हामी 1.5 घन्टा भइसक्यो। टेकुको कम्प्लेक्स रोडमा नाचिरहेछ है।
1.5 घन्टा भने के हो?
1.5 hour.
Mummy, 1.5 घन्टा भने कति घन्टा हो?
यता यता चाहिँ पुछेन तिमीहरूले।
मम्मी, 1.5 घन्टा भने के हो?
है पण्डितले नि भनेको थियो नि, तिम्रो भान्जा नै तिम्रो मृत्युको कारण बन्छ। मृत्यु भनेको थाहा छ?
भित्र भने मरेको।
मर्ने। उसको भान्जाले नै तिमीलाई मार्छ। उसको मामा कंस मामा धेरै नराम्रो थियो के, अनि त्यही भएर उसको मामालाई तिम्रो भान्जाले नै मार्छ भनेर भनेको थियो के। अनि त्यही भएर उसले आफ्नो दिदीलाई जेलमा राखेर अनि उसको जतिवटा सन्तान हुन्थ्यो नि, उसको आफ्नो दिदी र भिनाजु दुवैजनालाई जेलमा राखिदिएको थियो।
उसको आमालाई।
अनि उसको बच्चा जन्मिने बित्तिकै उसलाई जेलमै मारिदिइरहेको थियो के, न बच्चा रहन्छ न मलाई मार्छ भनेर के, बुझ्यो?
कसले?
न बच्चा जन्मिन्छ न मलाई मार्छ न म मर्छु भनेर के, आफू मर्ने डरले अनि मारिदिइरहेको थियो के बच्चाहरूले सबैलाई। अनि कृष्ण भगवान् राति 12 बजे जन्मिनु भयो। अनि उसको पापाले, कृष्ण भगवान्को बुवाले उसमा टोकरीमा राखेर अनि जेलको ताल्चा साल्चा खोलेर, भगवान्जी हो नि त कृष्ण भगवान्, अनि कृष्ण भगवान्को पावरले आफै ताल्चा साल्चा खुल्यो। अनि त्यसपछि कृष्ण भगवान्को बुवाले उसलाई एउटा टोकरीमा राखेर अनि पुरा समुद्र पार लगेर अनि अर्को मान्छेको घरमा लगेर राखिदियो के, नमारोस् उसको मामाले उसलाई नमारोस् भनेर के, बुझ्यो?
जेलमा के हो?
अनि त्यही भएर कृष्णजीको जन्म रातिको 12 बजे भएको छ, बुझ्यो सर्टकटमा। इस्कन त पुगिएन, यहाँ चोकमै जाम छ यति धेरै, बाइक बिग्रेर अब त पुग्ने चान्स पनि छैन गाइस। आज कस्तो मुड अफ भयो, म इस्कन जाने भनेको अब पुग्न पुग्न मुखबाटै फर्किनु पर्यो।
पनि लागिरहेछ मलाई त।
अब यहीँ मुखमा आएर पनि पुग्न लागिसकेको थियो, जाम छ यति, त्यो बाइक भर्खर बनाएर रहेछ, अनि खै के गयो के गयो मलाई केही थाहा छैन, बाइकै गुडेन भन्नुहुन्छ, झगडा भयो क्या।
कहाँ?
सो गाइस अब गइँदैन होला मेबी बुढा नीलकण्ठ। आजको ब्लग अब खै के हुन्छ थाहा छैन, मुड अफ भइरहेछ, मुड अफ भइरहेछ। मेरो राधा रानी सुतेर पनि उठिसकेको थिइन्, मुड अफ भइरहेछ, टोटली अफ।
बाइक बिग्रियो होइन? बाइक बिग्रियो होइन? त्यसले गर्दा
यस्तो छ, कसरी जाने होला भाइ?
भन्नु।
पक्र पापा लाउनु पापा कहाँ जानुभयो?
तर जान्दै गर भन्नु भएन, सुनेन कानले।
बाइकमा मम्मीसँग गएर बस्छ भन्नुभयो थियो पापाले। यस्तोमा हरायो भने अनि यस्तो भिड छ, अनि यस्तो भिड छ गाइस। आज इस्कनको जन्माष्टमीको दिनमा त लाइन हुने रहेछ। यो लगाउँदैन होला नि, यो लगाउँदैन।
लगाउँछ नभए यो उसको सामने याद आउँछ।
लाइन यहीँदेखि छ गाइस। यस्तो भिड त कहाँ होला र, माथि हेर्नु पुरै मान्छेको भिड। नगर न। आजको दिनमा काठमाडौँभरिको मान्छे आउँछन् के। अहिले लाखे नाच, लाखे नाच खा यता लाखे नाच गाइस। कसरी जाने होला गाइस, कसरी जाने होला? यस्तो छ भिड, मान्छे नै मान्छे छ पुरै। यस्तो भिडमा कसरी जाने गाइस? अब नजाने जस्तो प्लान भइरहेछ हामी। त्यहाँ लाखे नाच्दैछ, पख न एकछिन। कहाँ जाने? कहाँ जाने? सकिँदैन बाबु जान। यस्तोमा कसरी जाने? कम भिड छ, जाएर गएर आउँदा फर्किँदा हामी आधा राति हुन्छ। तिमीहरू जाने हो र? पहिला पापालाई सोध्छु म, पख। यस्तो भिड छ गाइस, कार बाइक माथिबाट पानी।
हजुरहरूलाई राम्रोसँग इस्कन टेम्पल भिजिट गराउँछु। लाइन बसेर मात्रै भित्र जान दिने रहेछ। अनि हामी आएको त कामै भएन, लाइन वहीँ यतैबाट छ। नानीलाई लिएर आउँदा आउँदै 3 घन्टा गइसक्यो। अब कहाँ कुर्नु अब। सो अब फर्किन लागेको हामी चाहिँ। त्यसमा नि लाइन छ, त्यसमा नि लाइन छ। प्रसाद वितरण, महाप्रसाद वितरण, त्यसमा नि लाइन छ गाइस। सो हामी प्रसाद पनि नखाने डिसाइड गऱ्यौँ। यहीँ लाइन छ। अर्को दिन आउला गाइस इस्कन, अब आज त क्यान्सल भयो। 7 बजे। पच्का भयो विधान आज। तिम्रो स्पिनर किनाइहाल्छ नि, तिम्रो स्पिनर पापाले किनिदिनुहुन्छ। मेलामा हेर न कति धेरै छ। त्यहाँ एकजनाले भनेको थियो, मान्छे यति धेरै बेरोजगार रहेछ। के को आज शनिबार भएर नि, के को बेरोजगार? बुढानीलकण्ठमै कम्ता मान्छे छ यतातिर। सो फर्किन लागेको गाइस अब हामी यहाँ बुढानीलकण्ठको रेसिडेन्सहरू होला मेबी। खास अब 12 बजे राति हो नि त कृष्णजीको जन्म, अनि जन्म हेर्नलाई चाहिँ होला सायद यति धेरै मान्छेहरू। अब बेलुका रातिको लागि चाहिँ जान लाग्छन् कि लाइन बसेर जन्माष्टमीमा जन्म हेर्नलाई राति 12 बजे देखाउँछ नि त यहाँ भव्य तरिकाले। सो हामी आउँदा आउँदै 3 घन्टा त बाटोमै अड्क्यौँ पानी परेर। फर्किन लाग्यो गाइस, केही छैन। अब हेरौँ यताबाट, अब यहाँबाट सिधै घर जान्छौँ कि कहाँ जान्छौँ केही फिक्स छैन।
सो then बेलुका भइसकेको थियो अनि हामी गयौँ, बिरयानी सिरयानी खायौँ, खाजा भोक लागिसकेको थियो त्यही भएर। अनि बाबुले एउटा के स्पिनर किन्ने भनेको थियो, बिहानैदेखि उसलाई स्पिनर चाहिएछ भनेर। हामीलाई यहाँ सास लिनु फुर्सद पनि दिएको थिएन, खै किनेको खै किनेको भन्दै। अनि दुई तिनवटा पसलमा हेऱ्यौँ, एउटामा यसमा चाहिँ ठुलो मात्रै रहेछ 250 जाने, त्यही भएर यसमा चाहिँ किनेन, मैले सानो नै किनिदिने भनेर। अनि अर्को पसलमा चाहिँ गएर ल्यायौँ। अनि त्यसपछि घर गयौँ, खानासाना पकायौँ, खायौँ, सुत्यौँ, थकाइ लागिसकेको थियो। अनि आजको भ्लग पनि यही हो गाइस। हजुरलाई मन पर्यो भने please like, share and subscribe गरिदिनु होला। अनि thank you for watching हाम्रो भ्लग।